ल यो समुद्री तटमा चाहिँ यो ठुल्ठुलो सिपहरू बसिरहेछन्, सामान ओसार्ने सिपहरू। हेर्नुहोस् यस्तो छ यहाँ। आज दिन चाहिँ अलिक कालो कालो अँध्यारो छ। ल गुड मर्निङ है एभ्रिबडी। म चाहिँ आज बिहानको कति बजे, 8 8:30 यस्तै कति बजेछ। नानीहरूलाई स्कुल छोडेर हामी चाहिँ साथीहरू दिदीबहिनीहरू मर्निङ वाकको लागि हिँडेको। अहिले चाहिँ यस्तो छ यहाँको नजारा बाटोको, रोड रोटै रोड रोटै हुँदै हामी चाहिँ उता तलबाट आएको। समुद्रको छेउतिर हावा खाँदै एक्सर्साइज गर्ने, एक्सर्साइज पनि गर्न सके त राम्रै हो, धेरै सकिनँ, हल्का हल्का गर्ने अनि फ्रेस हावा खाने। मेन भनेको यो बिजी लाइफबाट अलिकति हुन्छ नि फ्रेसनेस लिने, बिहान बिहानको मर्निङ हावा खाएर अलिकति माइन्डलाई फ्रेस गर्ने, दिदीबहिनीहरूसित गफ गर्ने, दिनभरिको पीडा भुल्ने। सो हाम्रो बिहानको जम्का भेट गर्नलाई बसेर खाने मात्रै किन गर्ने, हल्का वाकिङ पनि हुन्छ भनेर हिँडेको। हेर्नु न कति राम्रो धुप हो। मेरो भिडियो देखाऊँ कि भनेको म त फेरि अनुहार शून्य छ, बिहान बिहानै उठ्ने बित्तिकै आएको। यस्तो छ यताको बाटोहरू। हिँड्दा हिँड्दै बाटोमा कति राम्रो फुल फेला परेको अवस्था। ल हिँड ल हिँड, फुल टिप्ने मान्छे चाहिँ यिनी। लु हङकङको सबभन्दा अग्लो बिल्डिङ 108 हो कि जस्तो लाग्छ यो है बिल्डिङ। यो कहिले पुग्ने होला यस्तो पाराले गफ गर्दै लेसेङ लेसेङ। लु आइपुग्यो है हामी चाहिँ वेस्ट काउलुनतिर। यो त युकेको भाइब्स दिने जालको छ त, किराना पसल लाग्छ होला। अझै काठहरू ल्याएर राखेर रहेछ, बनाउँछ होला, केही प्रोग्राम आउनु लाग्छ होला नि, के के हो, किन राखेको यिनीहरूले?
साइकल गर्नु पऱ्यो भनेर यहाँ आयो।
माछा पो मार्नु लाग्छ त बाजेले त क्या। माछा मार्न जानुभएछ। के यो घर उसको क्या सबै टिन जस्तो के भन्छ प्यानल समथिङ के त्यस्तोको घर हो क्या यो घर। कस्तो मजाको देखेछ नि त। चितवन हाम्रो घरमा यस्तो थियो क्या पहिला, ऊ यस्तो क्या यस्तै त्यो गेटमा क्या क्यारेज बनाउने भन्ने सिस्टम थियो नि त पहिला पहिला त, त्यस्तो थियो कि। कति सजिलो तरिकाले काम गर्नुभएको छ। होइन अस्ति कन्सर्ट भएको कहाँ, यहीँ हो
यहाँ होइन नि, यो कारबार
पारिपट्टि नेपाल फेस्ट प्रोग्राम भएको ठाउँ ऊ त्यो होला स्टेज त्यहाँ छ के अरे।
उयो घाँसवाला थियो नि,
घाँस त फेक घाँस होला नि।
यहाँ फेरि घाँस राखेको छ, यहाँ फेरि घाँस राख्यो नि।
बरु मैले भिडियोमा देखेको थिएँ यस्तो नि खाँदो रहेछ।
तरकारी हो कि के गरेर नि मैले नि एकचोटि
खै के के गरेर अचार ससमा डिप गरेर खाँदो रहेछ क्या, अलिअलि बफाएर। कुन चाहिँ कन्ट्रीको ल्याएको नि।
फेरि जहाजमा जानु।
अन्त झप्पकै रहेछ लिची त यहाँ। अहिले अमलाको बोट देख्यो, अहिले लिची हेर्नु त।
बहिनी एक हप्तापछि त आउनुपर्छ।
हजुर हो आउनुपर्छ मर्निङ लिचीको लागि भने मर्निङमा आउनुपर्छ। राम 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 हेर त लट्टकै। यो चाहिँ के हो फेरि? यो नि फलफुल टन्नै रहेछ हौ। के फुलेको तर थाहा भएन। यो चाहिँ दगुरा दगुरा भर्ती हुनुपर्छ। केमा भर्ती हुन्थ्यो?
अगम बुढालाई बस्नु मैले।
हङकङको लौरिनीहरू दौडिनलाई छोडेर गएँ मलाई त थोरै भइदिए। अमलाको बोट, आमा अमलाको बोट हेर्नु टाढो जानुपर्ने है ल। फल्ने बेला फुरु पाक्ने बेला फल्दैछ सानो सानो सानो। वेस्ट गर्नु हेर्न आउनु होला, टिप्न त पाउँदैन, हेर्न आउनु होला। यहाँनिर त अमलाको बोट भयो। कहाँ हो? सेतो फुल पनि देख्दैन, कति मजाले नि खान्छ नि दिदी। यो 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 ए यो होइन, यो होइन, त्यो चुस्ने फुल त चुच्चै हुन्छ दिदी। यो होइन, यो होइन नि, कहाँ हुन्छ यस्तो मजाले हेर्न। रातोमा एउटा सेतो फुल कस्तो राम्रो देखेको।
बिचमा राखेर
त्यो चुस्नेवाला हुन्छ क्या, चुच्चे खुर्सानी खुर्सानी के रातो रातो हुन्छ क्या, यो त होइन। कस्तो राम्रो देखेको हरियोमा रातो। केरा पनि फलेछ है यहाँ त, हेर्नु न, एक घारी लागेछ। यो केरा पाक्यो भने त जसले सुरुमा देख्छ नि त्यसले टिपेर खान पाउँछ अरे नि।
कसले भने लौ न,
नेपालतिर
होइन कि
लड्छ होला त्यहाँबाट।
पापै लाग्दैन।
बानी भयो जस्तो त नगरी नहुने।
त्यति गरेर नि पच्दैन अरे क्या उसलाई, त्यति त्यति गर्नुपर्छ। कस्तो राम्रो देखेछ।
हो त्यस्तै आछ। अनि मेरो यहीँ भुँडी एलर्जी भयो।
गर न, मलाई नहेरिकन गर। ल ल खिच्दिनँ त नि, आफ्नै स्टाइलले गर क्या। हाम्रो मेन यहाँ एक्सर्साइजको मेन गुरु गरी गरी उसो त वा पुरा छुँदो रहेछ त।
पुरै उतै छुन्छ क्या।
कसले सिकायो कि यस्तो यस्तो एक्सर्साइज चाहिँ। ल चिनानी बुढीहरूलाई पनि टप दिने भयो। शर्मिला, चिनानी बुढीहरूलाई पनि टप दिने भयो कि?
माछा मालिकाहरू लौरो आज त कसरी
कहाँ गयो तिनीहरू? ऊ पर गएको म चाहिँ लगेको। यताबाट सर्कन हारौँ न, आउँछु तिमीहरू। अब तिमीहरू यताबाट सर्कन हार, तिनीहरू नाच्नु।
कुद्ने हो। ओके हाम्रो दी ओ डेन्जर स्लिम भए हाम्रो दिदी, ब्युटिफुल पनि भएको छ। हेभी धेरै एक्सर्साइज गर्नुहुन्छ अझै। खाना चाहिँ छोड्नुहुन्न फेरि। एक्सर्साइज त डह्रो हो कि खाना चाहिँ छोड्नुहुन्न। हाम्रो साथीहरू उहाँ पुग्नु भएछ। हामी चाहिँ दुईजना यहाँ छौँ अनि यता पनि छौँ। ओ नाइस, आज कति राम्रो छ। आजको वेदर चाहिँ एकदम राम्रो छ। नुहाउन जाने हो कि तपाईँ उता?
तिम्रो पनि टाँस्यो होला। ल भयो।